हुन्छ सम्पूर्ण अनि मेरो प्यारो युट्युब फ्यामिली अनि फेसबुक फ्यामिलीहरूलाई आजको अनि पवित्र अनि सुन्दर बिहानीमा तपाईँहरू सबैजनालाई फेरि पनि क्रिस्ट येशूको नाममा जय मसीह। र विशेष गरिकन आज तपाईँहरूको बिचमा केही परमेश्वरको पवित्र धर्मशास्त्र वचन बाइबल पाठ गर्न तपाईँहरूको बिचमा फेरि पनि आएको छु है। यहाँनिर अय्यूबको पुस्तकबाट आज तपाईँहरूको बिचमा पाठ गरेर सुनाउनेछु है। यहाँनिर शीर्षक रहेको छ अय्यूबको पश्चाताप है। आज बाइबलमा है अय्यूब धनी व्यक्ति है, आज अन्तिममा आएर उहाँलाई यस्तो परिस्थिति आयो जब उहाँको सबै कुराहरू मेटेर गयो, निसन्तान भएर गयो है। उहाँको कतिवटा है हजारवटा भेडाहरू थियो होला, सबै मेटेर है निसन्तान भएर गयो। अनि आज यस्तै परिस्थिति, यस्तै एउटा कठिनता कुराहरू आज तपाईँ अनि ममा पनि आउँछ है। आज हामी मानिस हो, आज हामी मानिसमा पनि यस्तो कुराहरू आउँछ, यस्तो दुःखहरू है। आज हामीमा पनि यस्तो एउटा परिस्थितिहरू आउँछ, तर आज हामीले पनि त्यो परिस्थितिलाई झेल्न आवश्यकता छ। जसरी अय्यूबले है, अय्यूबको जीवनमा हेरौँ भने आज उहाँको शरीरमा यस्तो डरलाग्दो घाउ खटेराहरू थियो है। उहाँको जीवनमा, उहाँको शरीरमा यस्तो घाउ थियो कि ताकि उहाँको शरीरमा इन्जेक्सन हाल्ने जग्गा पनि थिएन, यति साह्रो घाउ थियो। उहाँलाई यस्तो परिस्थिति आयो। त्यति मात्र होइन, उहाँको जति उहाँले पालेको भेडाहरू कतिवटा थियो त्यो सबै है निसन्तान भएर गयो। उहाँको फ्यामिली है यसरी। तब पनि अय्यूबले परमेश्वरलाई इन्कार गर्नु भएन है। यानि कि उहाँको स्वास्नीले है, उहाँको स्वास्नीले अय्यूबलाई तैँले तेरो परमेश्वरलाई सराप अनि तँ मर भन्दाखेरि तर पनि अय्यूबले त्यसो केही भन्नु भएन। यदि परमेश्वरले दिनुहुन्छ भने परमेश्वरले नै लानुहुन्छ भनेर परमेश्वरको अय्यूबको एउटा कोमल एउटा हृदयले यस्तो मजाको शब्द भन्यो, यदि परमेश्वरले दिनुहुन्छ भने परमेश्वरले नै लानुहुन्छ भनेर। आज तपाईँ हामी पनि अय्यूब जस्तै हृदयको हुन आवश्यकता छ। हाम्रोमा जस्तै परिस्थिति, हाम्रो दुःख, आज हामीले कतिवटा कुराहरू जब हामी दुःख आउँछौँ नि तब मात्रै हामी ख्रीष्टलाई अँगाल्ने गर्छौँ। हामी मानिस स्वार्थ छौँ। जब हामीलाई सुख आउँछ नि तब चाहिँ ख्रीष्टलाई हामीले हेर्दैनौँ है। हाम्रोमा हाम्रो आज सबैजना होइन है, सबैजना होइन, आज कतिजना यस्तो छ है। जब हामीलाई दुःख आउँछ जब चाहिँ हामी ख्रीष्टसँग प्रार्थना है, जब हामी सुख हुन्छौँ, खुसी हुन्छौँ, मोज मस्ती गर्छौँ, त्यति हाम्रोमा बल तागत हुन्छ, तब त हामीले कसैलाई ख्रीष्टलाई हेर्दैनौँ। तर आज हामी त्यो होइन, हाम्रोमा चाहे दुःखमा होस् चाहे सुखमा होस्, हामी ख्रीष्टसँग जहिले पनि एक समानमा हुनु पर्छ। किनभने आज ख्रीष्टले पनि तपाईँ अनि मलाई चाहे सुखमा होस् चाहे दुःखमा होस्, जहिले पनि ख्रीष्टले तपाईँ अनि मसँग हुनुहुन्छ। त्यस्तै गरेर तपाईँ अनि म पनि हाम्रोमा जस्तै दुःख आए तापनि, शरीरमा कष्ट आए तापनि, रोग आए तापनि, तर हामी ख्रीष्टसँग सम्बन्ध गाँसेको हुनुपर्छ। अनि ख्रीष्ट तपाईँ अनि मसँग। यहाँनिर अय्यूबको पुस्तक 42 है 1 अनि 2 पद, यहाँनिर अय्यूबको पश्चाताप भनेको छ। म तपाईँहरूको विषय पाठ गरेर सुनाउने छु। आज हामी कसरी ख्रीष्टसँग कनेक्सन हुने आज अय्यूबको पुस्तकबाट हामीले पाउँदछौँ। किनकि अय्यूब चाहिँ है कस्तो व्यक्ति हो भनेर अन्तिममा आएर अय्यूबको के हुनु फेरि के भयो, अझै जब आयु थपिदिनु भयो ख्रीष्टले, अनि उहाँको भेडाहरू सबै फिर्ता दिनुभयो। यी सबै कुराहरू चाहिँ अय्यूबलाई जुटाइदिनु भयो अनि अय्यूबले अझै नयाँ जीवन पाउन सक्यो। अनि यसै कारण यस्तै यस्तै कुराहरू त आज हामीले बाइबलको वचनबाट हामी पाउँदछौँ। यहाँनिर अय्यूबको वचनमा तपाईँहरूको विषय पाठ गर्ने सुन्नुहोस्। अय्यूबको पुस्तक के भनिन्छ, तब अय्यूबले यसो भनेर परमप्रभुलाई जवाब दिए। 2 पदमा यसो लेखेको छ, तब सबै कुरा गर्नु सक्नुहुन्छ भनी म जान्दछु है। अयुबले भन्दछ तपाईँ सबै कुरा गर्नु सक्नुहुन्छ, म जान्दैछु भनेर अघि भन्दै थियो होइन अयुबले। तपाईँले सबै कुरा गर्नु सक्नुहुन्छ, म जान्दछु, मलाई थाहा छ, किनकि तपाईँले जुटाउनुहुन्छ, आज तपाईँले जुटाउनुहुन्छ भन्नु है। किनकि परमेश्वरलाई अयुबलाई थाहा थियो कि परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ भनेर है। अनि यहाँनिर सबै कुरा जुटाउनुहुन्छ भनेर। औ कुनै काम पनि तपाईँको शक्ति बाहिर हुने छैन है। तपाईँको शक्ति बाहेक कुनै काम पनि तपाईँको शक्ति बाहिर चाहिँ हुँदैन है। आज हामीलाई यहाँनिर परमेश्वरको वचनले है हाम्रो यो महिनाको सुनौलो पदले यसै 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 गरेर भन्छ, न्यायकर्ताको पुस्तक है 6:14 पनि हामीलाई यस्तै कुराहरू बताउँछ है। हामीलाई विगत दिनमा एल्टनी आमाले हामीलाई यी कुराहरू भनिरहेको थियो। आज हामी परमेश्वरको जब हामी शक्तिमा हामी अगाडि बढौँ है, हामीलाई ती कुराले नै हामीलाई बल दिनुहुन्छ, तागत दिनुहुन्छ है। परमेश्वरको शक्ति नै हाम्रो बल हो भन्ने कुराहरू चाहिँ आज हामीलाई विगत दिनमा हामीलाई सन्डेको दिनहरूमा हामीलाई एल्टनी आमाले यी कुराहरू बताइरहनु भएको थियो। परमेश्वरको बल नै हाम्रो शक्ति हो, परमेश्वरको बल नै हाम्रो शक्ति हो है भनेर आज हामी कसरी त्यो कुरालाई प्रयोग गर्नुपर्ने भन्ने कुरा पनि आज हामीलाई यो तीनवटा कुरा पनि आज उहाँले हामीलाई बताइरहनु भएको थियो। आज साँच्चै नै परमेश्वरको बल, शक्ति है, प्रार्थना, बाइबल पाठ गर्नु धेरै आवश्यकता रहेछ भन्ने कुराहरू आज हामीले यो कुराहरू है उहाँले भनिरहनु भएको थियो। आज मैले पनि यो कुरालाई मनन गरेँ कि परमेश्वरको वचन, परमेश्वरको शक्ति चाहिँ हाम्रो बल हो है, हाम्रो भिटामिन हो है। हामीले जसरी भिटामिन दबाई खान्छौँ नि, त्योभन्दा पनि बढ्ता चाहिँ परमेश्वरको शक्ति रहेछ भन्ने कुरा मैले अनुभव गरेँ, मैले महसुस गरेँ। किनकि तपाईँहरूले पनि यी कुरालाई जान्न सक्नुहुन्छ, यो कुरालाई बुझ्नुहोस् कि परमेश्वरको वचन चाहिँ कति महान छ, कति शक्ति छ परमेश्वरको वचनमा। आज हामी परमेश्वरले चाहिँ तपाईँ अनि मलाई कसैलाई पनि छुट्याउनुहुन्न। तपाईँ गरिब होस् चाहे धनी होस्, तपाईँ सानो होस् चाहे ठुलो होस्, तर परमेश्वरले कसैलाई छुट्याउनुहुन्न। परमेश्वरले सबैलाई एक सम्मानमा हेर्नुहुन्छ, सबैलाई एक सम्मानमा लानुहुन्छ। परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ, तपाईँ अनि मलाई सहायता गर्नुहुन्छ परमेश्वरले। तपाईँ सानो भयो भनेर परमेश्वरले छोड्नुहुन्न, परमेश्वरले सबैलाई एकसँग हाल्नुहुन्छ। परमेश्वरको नजरमा हामी सबैजना सानो सानो बालक छोराछोरी हौँ है। यो छोटो समय मैले बुझेको समय है म यहीँ राख्न चाहन्छु। सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह।